आकाशमा प्लेन उडिरहेको थियो, तर बीचमा कालो बादल आयो। पाइलटलाई अर्को हवाई बाटो थाहा थिएन। अब के गर्ने त? उसले त्यो कालो बादलहरूको बीचबाटै प्लेनलाई पार गर्ने निर्णय गर्यो। जे पर्छ पर्छ। कालो बादलकै बीचबाट प्लेन उडाएर लगेपछि एकछिनमा बिजुली चम्किन थाल्यो। प्लेनको पङ्खामा चट्याङ पर्यो र प्लेन क्र्यास भयो। म यो प्लेनको कथा किन भन्दैछु तपाईँहरूले एकछिनमा थाहा पाउनुहुनेछ, चिन्ता नगर्नुहोस्। त्योभन्दा पहिले म थ्री इडियट्सको कथा भन्नेछु। फिल्मवाला थ्री इडियट्स होइन, मेरो जीवनको थ्री इडियट्स। एउटा इडियट त म भइहालेँ, अर्को मेरो दुईजना एकदम मिल्ने साथीहरू। हामी तिनजना एकदम मिल्थ्यौँ, बेस्ट फ्रेन्ड नै थियौँ, तर हाम्रो इन्ट्रेस्ट र करियर प्लान फरक फरक थियो। जति नै फरक भए पनि हामी तिनैजनाको एउटा कुरा मिल्थ्यो, नेपालमा नै केही राम्रो बिजनेस स्टार्ट गर्ने। तिनैजनाले आफ्नै फिल्डको फरक फरक तिनवटा बिजनेस स्टार्ट गरे, तर हामी तिनजनामा एकजनाको व्यवसाय मात्र सफल भयो, अरू दुई नराम्रोसँग डुब्यो। मेरो दुईजना मध्ये एकजना साथीले कपडा, लुगा र फेसनमा एकदम इन्ट्रेस्ट राख्थ्यो। उसलाई एकदम फ्याब्रिक र क्लोदिङको बारे ज्ञान थियो। कुन लुगा कहाँ पाइन्छ, कसरी सुपथ मूल्यमा इम्पोर्ट गर्ने, कुन टाइपको लुगामा कस्तो फ्याब्रिक प्रयोग हुन्छ, फेसनेबल लुगाहरू कसरी प्रड्युस गर्ने, राम्रो सिलाइ बुनाइ र फिनिसिङ कसरी गर्ने, गार्मेन्ट प्रोडक्सनको एक एक मेसिन कसरी चलाउने, यी सबै गार्मेन्ट र फेसन सम्बन्धी ज्ञान थियो उसलाई। कोटेश्वरको मेन चोकमै एउटा राम्रो लुगा तथा फ्यान्सी पसल खोलेको थियो, साथसाथै सानो गार्मेन्ट कारखाना पनि सुरु गरेको थियो। उसको युनिक कपडाहरू राम्रै बिक्थ्यो। यति राम्रोसँग फेसन र गार्मेन्टको ज्ञान हुँदा पनि उसको व्यापार पुरै घाटामा गयो। किन भन्दा उसको आइडियालाई सेम टु सेम कपी गरेर मान्छेहरूले बिजनेस गर्न थाले। उसकै जस्तै कपडाहरू अझ कम पैसामा अरूले बेच्न थाले, त्यो पनि अनलाइनबाट। मेरो साथीलाई भने आफ्नै काममा विश्वास थियो, त्यसैले उसले यो अनलाइनमा सामान बेच्ने, डिजिटल मार्केटिङ गर्नेतिर ध्यान दिएन। उसलाई फेरि यो सोसल मिडिया वेबसाइटहरूको कुरामा त्यति ज्ञान पनि त थिएन। उसले त्यतातिर मतलब गरेन, जे आफूलाई एकदम राम्रोसँग आउँछ त्यसमा मात्र मन लगाएर काम गर्यो। तर जति नै मेहनत गरे पनि उसको व्यापार नै हुन छोड्यो। अरू कम्पिटिटर्सहरूले उसको व्यापार नै सुकाइदियो। उसले आफ्नो पसल र कारखाना दुवै बन्द गर्नुपर्ने अवस्था आयो। यो मेरो साथीको कथा सुनेपछि अब बल्ल मैले अघि किन त्यो प्लेनको कथा भनेको थिएँ तपाईँलाई भन्छु। मेरो त्यो कपडाको बिजनेस गर्ने साथी त्यही त्यो कालो बादलको बिचमा प्लेन उडाउने पाइलट जस्तै हो। त्यो पाइलटलाई प्लेन कसरी राम्रोसँग उडाउने, आफ्नो गन्तव्यमा पुग्न कुन हवाई मार्ग हुँदै जाने सबै थाहा थियो, तर बिचमा कालो बादल आयो भने अर्को बाटोको बारे थाहा थिएन। आफूलाई जुन बाटो थाहा छ त्यही बाटोबाट प्लेन लिएर जाँदा प्लेन क्र्यास भयो। त्यस्तै मेरो साथीलाई पनि कपडा र फेसनको बारे एकदम राम्रो ज्ञान थियो, तर कम्पिटिटरहरूले अनलाइनबाट राम्रो व्यापार गरेर उसको व्यापारमा असर गरिरहेको कुरालाई कसरी चिर्ने थाहा थिएन। उसको बिजनेस गर्दै गर्दा आएको कालो बादललाई उसले छल्न सकेन। म यो किन भन्दैछु भन्दा हामीमध्ये धेरैजना त्यही कालो बादलबाट प्लेन लिएर जाने पाइलट जस्तै हुन्छौँ। चाहे बिजनेस होस् या आफ्नो करियरमा बढ्दै गर्दा होस्, हामीलाई हाम्रो आफ्नो फिल्डबारे सबै कुरा थाहा हुन्छ, त्यही अनुसार मेहनत गर्छौँ सफल हुनलाई। तर यो दुनियाँ र यसको तौर तरिका एकदम कम्प्लेक्स हुने गर्छ। आफ्नो बिजनेस वा करियरमा अगाडि बढ्दै गर्दा विभिन्न समस्याहरू आउन सक्छ। ती समस्याहरू हल गर्न तपाईँले आफ्नो फिल्डभन्दा बाहेकको ज्ञानहरू पनि लिनुपर्ने हुन्छ अनि बल्ल सफलता पाउन सक्नुहुन्छ। तर म भने मेरो साथी जस्तो थिइनँ। ममा धेरै कुराको ज्ञान थियो, एक्सपिरियन्स थियो र एउटा मात्र फिल्डको होइन धेरैवटा फिल्डको काम म मजाले गर्न सक्थेँ। यदि धेरै विभिन्न खुबी भए पनि मैले सुरुवात गरेको बिजनेस पनि डुब्यो। किन थाहा छ? किन भनेर भन्न अगाडि म तपाईँलाई अर्को प्लेनको पनि कथा भन्छु। यो प्लेनको पाइलटलाई चाहिँ धेरैवटा हवाई मार्गको बारे थाहा थियो। एक दिन उसलाई प्लेन लिएर अमेरिका जानु थियो। उसलाई कसरी कुन बाटो जाने थाहा थियो, तर फेरि इङ्ल्यान्ड जाने बाटो पनि थाहा थियो। अमेरिका जान अगाडि एकचोटि इङ्ल्यान्ड पुगेर आउन त भनेर पहिले ऊ इङ्ल्यान्ड गयो। पछि फेरि उसलाई याद आयो, उसलाई साउथ अफ्रिका जाने पनि बाटो थाहा छ। एकछिन साउथ अफ्रिका पुग्यो, त्यसपछि फेरि चाइना पुग्यो, अनि त्यसपछि फेरि अर्को अर्को देशहरू पुग्यो। तर पछि होइन अब अमेरिका जानुपर्छ भनेर प्लेन उडाउन खोज्दा प्लेनको फ्युल नै सकिएको रहेछ। त्यो पाइलटले प्लेनलाई अमेरिका पुर्याउन सकेन। हो, म चाहिँ यो पाइलट जस्तो थिएँ। मैले पहिलो पटक एउटा सफ्टवेयर डेभलपमेन्ट कम्पनी सुरु गरेको थिएँ, तर पछि मलाई डिजिटल मार्केटिङतिर जान मन लाग्यो। त्यसपछि फेरि ग्राफिक्स र मिडियाको फिल्डतिर मेरो ध्यान गयो। फेरि क्रिप्टो करेन्सीको जमानामा ब्लकचेनतिर काम गर्नुपर्छ भनेर त्यसमा लाग्यो। फेरि होइन साइबर सेक्युरिटीतिर ठिक हुन्छ भनेर त्यसमा लाग्यो। कहिलेकाहीँ यो आइटीको दुनियाँभन्दा पर एग्रिकल्चर र फार्मिङतिर पो काम गर्नुपर्छ कि भनेर त्यसमा लाग्यो।
यसरी कहिले के कहिले के गर्दा सफल बिजनेस त बनाउन सकिँदैन नै। धेरैवटा कुरामा एकपछि अर्को तरिकाले लागेकोले मेरो लगानी गरेको पैसा र मेरो समय पनि खेर गयो। मैले एउटा सफल बिजनेस बनाउन सकिनँ। अर्को थरी मान्छेहरू म जस्तै गल्ती गरिरहेका हुन्छन्। आफ्नो करियर वा बिजनेसमा अगाडि बढ्दै गर्दा विभिन्न ट्रेन्डहरूको पछि लाग्छन्। हरेकचोटि उनीहरूले नयाँ नयाँ कुरामा सम्भावना देख्छन् र आफ्नो काम फेरिरहन्छन्। आफूले पहिले सुरुवात गर्दाखेरिको लक्ष्य बिर्सिन्छन्। उनीहरू पनि भौतारी नै रहेका हुन्छन्, तर आफ्नो करियरमा सफल हुन सक्दैनन्। हामी तिनजना इडियटहरूमध्ये मेरो तेस्रो साथीले चाहिँ एउटा सफल बिजनेस चलाउन सक्यो। अहिले उसको आफ्नो कम्पनीको वार्षिक नाफा करोड छुन्छ। आफ्नो फिल्डमा राम्रो पर्फर्म गरेकोले अन्तर्राष्ट्रिय संस्थानबाट पुरस्कृत पनि भएको छ। उद्यमीहरूको लागि एउटा प्रेरणाको स्रोत बन्न सफल भएको छ। किन थाहा छ? किन भन्दा मेरो सफल हुने साथीमा हामी असफल हुने दुईजनाको दुवैको गुण ऊभित्र सन्तुलित रूपमा थियो। उसले ट्राभल एन्ड टुर कम्पनी खोलेको थियो। उसलाई टुर र ट्रेकिङ सम्बन्धी पुरै ज्ञान थियो। नेपालमा टुरिस्टहरूलाई कसरी आकर्षित गर्ने र कसरी उनीहरूको ट्रिपलाई रमाइलो र सहज बनाउने उसलाई एकदम थाहा थियो। आफ्नो फिल्डमा पोख्त थियो। तर त्यति मात्रै होइन, उसले अरू फिल्डहरूको ज्ञान पनि लिने गर्थ्यो। बिजनेस र म्यानेजमेन्टको विभिन्न ज्ञानहरू नियमित रूपमा पढ्थ्यो। डिजिटल मार्केटिङ आफैले गर्न सक्थ्यो। योगा र मेडिटेसन पनि सिकेको थियो। टुरिस्टहरूलाई योगा र मेडिटेसनको प्याकेज पनि दिन्थ्यो, जसले गर्दा नेपाल आएका टुरिस्टहरूलाई एउटा भिन्नै खालको अनुभव प्रदान गर्थ्यो। भिडियोग्राफीहरूमा पनि पोख्त भएकोले नेपालको विभिन्न ठाउँको सुन्दर भिडियो बनाएर सोसल मिडिया र वेबसाइटबाट टुरिस्टहरूलाई आकर्षित गर्थ्यो। त्यति मात्रै होइन, ऊ नयाँ नयाँ भाषा सिकिरहन्थ्यो, जसले गर्दा विभिन्न देशको क्लाइन्टहरूसँग कम्युनिकेट गर्न उसले सजिलै सक्थ्यो। बिजनेस गर्दै गर्दा केही अप्ठ्यारोहरू आयो भने उसले विभिन्न समाधानहरू लागू गर्न सक्थ्यो। यसरी उसको ट्राभल एन्ड टुर कम्पनी फस्टाउँदै गयो र त्यही अनुसार उसले बिजनेस पनि एक्सपान्ड गर्न सफल भयो। आफ्नो साथीको यस्तो राम्रो प्रगति हेर्दा म र मेरो अर्को साथी एकदम खुसी पनि छौँ र एकदम उत्प्रेरित पनि। मेरो सफल हुने साथीले नयाँ नयाँ कुराहरू सिकिरहन्थ्यो, तर ती सबै ज्ञान र खुबीहरू आफ्नो ट्राभल एन्ड टुर र टुरिज्म फिल्डमै सफल हुनको लागि लागू गर्थ्यो। उसले आफ्नो पहिले सुरुवात गरेको लक्ष्यबाट विचलित भएको थिएन। त्यसैले आफ्नो करियर वा बिजनेसमा सफल हुन जसरी पनि आफ्नो गन्तव्यमा पुग्न कालो बादलमा प्लेन छिराउने पाइलट जस्तो पनि हुनु भएन। कहिले कुन ठाउँ कहिले कुन ठाउँ पुगेर आफ्नो गन्तव्यमा नपुगी प्लेनको पेट्रोल सकाउने पाइलट जस्तो पनि हुनु भएन। पाइलट भनेको त विभिन्न हवाई मार्गको ज्ञान लिने, बिचमा केही अप्ठ्यारो पर्दा नयाँ बाटोबाट प्लेनलाई लिएर जान सक्ने, तर आफ्नो गन्तव्यलाई नबिर्सेर प्लेनलाई गन्तव्यमा सफलतापूर्वक पुर्याउने हुनुपर्छ। त्यस्तो पाइलटलाई मात्र हामी सफल भन्छौँ। तपाईँ पनि जीवनलाई चाहेको गन्तव्यमा पुर्याउन एउटा सफल पाइलट बन्ने होइन त?